यो गाइस, के तपाईँ पनि सोच्दै हुनुहुन्छ बिस्तारमा पल्टेर मेरो फ्युचर के होला, मैले फ्युचरमा के धनी हुन सक्छु होला, यस्तो एटसेट्रा एटसेट्रा डाउट छ होला तपाईँको दिमागमा। अनि त्यसै गरी तपाईँको फ्युचर सक्सेसफुल होस्, फाइनेन्सियली स्टेबल होस् भनेर मैले यो भिडियोमा लिएर आएको छु पाँचवटा टिप्स, जसले तपाईँले गर्नुभयो भने तपाईँको फ्युचर अलि स्ट्रङ, फाइनेन्सियली इन्डिपेन्डेन्ट, अनि फेरि तपाईँ अलि पैसा कसरी वर्क गर्छ त्यो भन्ने नि बुझ्न सक्नुहुन्छ। अनि फेरि तपाईँ 99% अफ your एजभन्दा अबभ हुनुहुन्छ होइन, यो काम, यो पाँचवटा टिप्सले एप्लाई गर्नुभयो भने आफ्नो रुलमा। एन्ड फर्स्ट रुल हो द्याट तपाईँको इन्कमको 15 to 20% save गर्ने, सेभ गर्नै पर्छ, किनकि सेभिङ नगर्दासम्म तपाईँको पैसा चाहिँ बच्दै बच्दैन। अनि फेरि सेभिङ कसरी गर्ने भन्दा अब तपाईँले सोच्नु होला मेरो इन्कम त लास्टै कम छ, इन्कम पछि ठुलो भएपछि मैले बल्ल सेभ गर्न सुरु गर्छु भनेर सोच्नुहुन्छ भने तपाईँ एउटा ट्र्यापमा फस्नु भइसकेको छ होइन। स्टिल म तपाईँलाई इक्जाम्पल भन्छु, इभन एउटा डक्टरको पोस्टमा भएको एउटा मान्छेले होइन जति कमाउँछ नि त्यसले नि त्यति नै जति कमाएको छ त्यति नै बढी उसको एक्सपेन्स पनि हुन्छ। त्यही भएर अनि तपाईँ जबसम्म एक्सपेन्स कम हुँदैन तबसम्म तपाईँको पैसा बच्दैन। त्यही त हो, that's the simple rule होइन। त्यसैको साथमा त्यही भएर तपाईँले धेरै बढी इन्कम हुने जब चाहिन्न अहिले। अहिले तपाईँसँग जे छ त्यसैमा स्ट्यान्ड गरेर प्राउड फिल गरेर म मेरो महिनाको 10 to 15% income save गर्छु एउटा ब्याङ्क अकाउन्टमा। एउटा ब्याङ्क अकाउन्ट खोल्नु, सेभिङ हाइएस्ट इन्ट्रेस्ट रेट दिने ब्याङ्क होइन चुज गर्नु, अनि त्यसपछि त्यसमा आफ्नो 15% जस्तो इन्कम सेभ गरेर राख्नु। त्यो गर्दै गर्दै जानु, पछि गएर तपाईँलाई एकदमै फाइदा हुनेछ। अनि फेरि नेक्स्ट थिङ is पैसा जस्तो तपाईँको बचिरह होइन, पैसा बचेछ भने तपाईँले यस्तो फिल गर्नुहुन्छ कि अँ म त धनी रहेछु, यसो थोरै लग्जरीमा स्पेन्ड गरिदिउँ न त, त्यो रोलेक्सको वाच, त्यो आइफोन, नयाँ आइफोन, अनि त्यसपछि एउटा ल्यापटप, बाइक, कार, यस्तै यस्तै सोच्नुभएछ होला। त्यही भएर तपाईँले यस्तो एक्सपेन्सिभ लग्जरीहरू किन्नुभयो भने it's not going to be worth it होइन। तपाईँले त्यो प्रोडक्ट किन्नुभयो भने पछि गएर त्यसको त्यो ड्यामेज होला, हराउला, चोरिदेला कसैले, कि त भाँचिएला, यस्तो भएर उसको भ्याल्यु चाहिँ घट्दै घट्दै जान्छ। त्यही भएर कहिले पनि यस्तो आफू म धनी छु भनेर कहिले पनि देखाउनुहुन्न क्या, त्यो फ्यान्सी लाइफस्टाइल देखाउनुहुन्न, हेर म केटाहरू म धनी छु, आइफोन नयाँ छ मसँग भनेर त्यस्तो फ्यान्सी लाइफस्टाइल सो गर्नुहुन्न। तपाईँले चाहिँ नर्मल सिम्पल खाने उठ्ने, खाने उठ्ने काम गर्ने, यस्तो यस्तो कतै कहिलेको लागि घुम्न जाने, त्यस्तो खालको लाइफस्टाइल बनाउनु पर्छ if you want to be rich होइन। अनि नेक्स्ट टाइम के हो भन्दा म चाहिँ के भन्छु, you need to start investing होइन। Investing is really scary cause तपाईँलाई के थाहा छैन के हो यो भनेर, तपाईँलाई रियली डर लाग्छ कि पछि गएर मेरो मनी डुब्ने हो कि भनेर। त्यही भएर अनि स्टक्सहरू, इन्डेक्स फन्ड, अनि फेरि इटिएफ, डिभिडेन्ड्स, क्रिप्टो, यिनीहरू सबको बारेमा बुझ्नु। I will not suggest you to spend on crypto होइन, मलाई ट्रस्ट लाग्दैन क्रिप्टोमा। तपाईँलाई लाग्छ भने तपाईँ बुझ्नु सक्नुहुन्छ के हो भनेर बुझ्नु यिनीहरूको बारेमा, अनि त्यसबाट इन्भेस्ट गर्न सुरु गर्नु। म चाहिँ के भन्छु भन्दा इटिएफ किन्नु, इटिएफमा स्पेन्ड गर्नु आफ्नो यस्तो महिनाको जस्तो 2% भने आफ्नो स्यालेरीको इन्कमको त्यसमा इन्भेस्ट गर्नु सुरु गर्नु। पछि पछि गएर तपाईँले इन्क्रिज गर्दा हुन्छ। अहिले चाहिँ ह्याबिट बनाउने यस्तो इन्भेस्टिङको। एन्ड फोर्थ पार्ट is तपाईँले के गर्नु भन्दा कहिले पनि गोल्डहरूमा इन्भेस्ट गर्नु, पछि गएर गोल्डहरूको प्राइसहरू बढ्दै बढ्दै जान्छ। That's the truth. किनकि पहिला मेरो दादीमाको जमानामा एक तोलालाई समथिङ कति पर्थ्यो, सस्तो पर्थ्यो होइन। अहिले चाहिँ 1,90,000 कि कस्तै हुँदै गयो, बट स्टिल त्यो बढ्दै बढ्दै जान्छ जेनेरेसन होइन। त्यही भएर गोल्डहरूमा इन्भेस्ट गर्नु। And the fifth thing I will suggest you to is एउटा हाई इन्कम स्किल डेभलप गर्नु, प्र्याक्टिस गर्नु। अनि फेरि त्यही गर्नुभयो भने पछि गएर तपाईँको इन्कम हाई स्किल इन्कम हुने त्यो स्किल्सहरू प्र्याक्टिस गर्नुभयो भने पछि गएर हजुरले डिमान्ड क्रिएट गर्नुहुन्छ, अनि फेरि तपाईँले बढी पैसा कमाउनुहुन्छ। There are lots of high skills. कोहीले कोडिङ गरेछन् अहिले होइन, कोडिङ सिक्दै हुन्छन्, कोही आइटीको सेक्टरमा यस्तो यस्तो। These are the five things I learn and I wanted to share with you guys. अनि त्यसै साथमा यही थियो आजको भिडियो। होपफुली तपाईँलाई मन पऱ्यो होला।
स्टिल म चम्पु छु। यो भिडियो मैले बनाउँदा पाँच छवटा भन्दा नि 10-20 चोटि मैले रिटेक लिइसकेँ नि, बल्ल बनाएको छु। होपफुली प्लिज लाइक गरिदिनु होला, होइन? एन्ड तपाईँलाई इटिएफ भनेको के हो, बन्ड्स, ट्याक्सहरूको बारेमा थाहा छ कि थाहा छैन भने सर्च गर्नु, होइन? अनि मलाई कमेन्ट गर्नु, कौनो चिज राम्रो हो, इटिएफ राम्रो कि स्टक्स राम्रो भनेर है त। Comment please.